गरेर अनकन्टार ठाउँ छ यार। अलि बेहोस भएर लड्यो भने पनि नि बचाउनलाई 5 मिनट त कोही आउँदैन होला हौ। 10 मिनट, 10 मिनटमै कहाँ प्राण जान 10 मिनटै लाग्दैन नि, 2 सेकेन्ड। ओह भगवान्, भोले बाबा। उहाँ मिडियाकर्मी साथी होइन, हजुरको नाम भनिदिनु न।
शिवशङ्कर चौधरी।
शिवशङ्कर चौधरी। अनि यो ठाउँको नाम पनि भनिदिनु न।
यो नवराजपुर गाउँपालिका वार्ड नम्बर 3 स्थित जगतपुर चौक हो।
अनि उहाँ चाहिँ न्युज
एबी न्युज 24।
एबी न्युज 24बाट उहाँ हुनुहुन्छ होइन। अनि उहाँहरूले चाहिँ हल्का मेरो इन्टरभ्यू लिनुभएको छ। अनि यो च्यानलमा चाहिँ हजुरहरूले पनि।
मेरो नाम नरेश कुमार यादव, म हुलाकी टुडे एचडीको अनलाइन खबरको रिपोर्टर हो सिराहाको।
अनि यस उहाँले चाहिँ मेरो यसो सर्ट भिडियो बनाउनु भएको छ लाउनको लागि, अनि यो सपोर्ट गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद होइन। एक्सपेक्टेसन भर्सेस रियालिटी चाहिँ धेरै फरक हुन्छ। अरूको भिडियो हेर्नु होइन, इमेजिनेसन गर्नु कुनै कुराको होइन, अरूको कुरा हेरेर चाहिँ बोल्नुभन्दा रियालिटी धेरै गाह्रो हुन्छ गाइज। अब मैले रोटी मात्रै खाएको छु नि त, त्यसमा पनि त्यो पानीको भरमा मात्रै हिँडिरहेको छु, नास्ता सास्ता केही खाएको छैन। अनि त्यो माथि यो चक्कै फस्ने बाटो, रमाइलो भइहाल्यो नि गाइज। हर हर महादेव, जय श्री राम। फेरि पनि नमस्कार, स्वागत छ सबैजनालाई होइन। अनि म चाहिँ ओम प्रकाश विक, तपाईँलाई फेरि पनि भन्न चाहन्छु, म चाहिँ नेपाल दोबी सुनसरीबाट केदारनाथसम्मको यात्रा गर्दैछु। अनि आज चाहिँ डे 3 होइन। अनि म डे 3मा चाहिँ हिजो डे 2मा चाहिँ आएर यहाँ मेरो फुपूको घरमा बसेको थिएँ। यहाँ मेरो फुपू हुनुहुन्छ। हेलो गरिदिनु दिदी, हेलो गरिदिनु। उहाँको घरमा बसेको थिएँ। अब फुपाजु चाहिँ मलाई बुवाले भन्नुभएको रहेछ, अनि उहाँ रोडमा गएर पर्खिराख्नु भएको रहेछ, अनि लिएर आउनुभयो। अनि राति चाहिँ यहाँ बसेँ। अनि अब चाहिँ बिहानै निस्किने भन्दा भन्दा ढिलो भइहाल्यो। अनि कति 7:30 भइसकेको छ। अनि म चाहिँ आफ्नो प्याकिङहरू सब रेडी गरिसकेको छु। सो मेरो यहाँ हेर्न सक्नुहुन्छ है, यस्तो टाइपको छ। अनि साइकलमा चाहिँ हल्का समस्या आएको रहेछ गाइज, यो अगाडिको चक्का नभागेर म कुदाउन नसक्दो रहेछु। आज चाहिँ यसलाई पनि देखाउनुपर्छ, यो चक्का अलिक टाइट रहेछ। ल अब निस्किनुपर्छ होइन। अब घाम पनि चर्को लागिसकेको छ, हेर्न सक्नुहुन्छ। अब जे भए पनि जानुपर्ने हुन्छ, बाटोमा भेटौँ है त गाइज। फाइनली गाइज बोधे बर्साइन पुगियो है। भाइ माडर जाने यतै होइन? माडर जाने? माडर जाने कता हो? यो बाटो होइन? ए ल धन्यवाद। ल गाइज बोधे बर्साइन पुग्यो। यो ठाउँमा 3 चोटि आएँ आज लगाएर। एकचोटि पहिला टेम्पो कुदाउँदा आएको थिएँ रिजर्भमा, अनि एकचोटि बिचमा फेरि आएको थिएँ, अनि आज आउँदैछु। अब फाइनली पश्चिमतिर लाग्यो गाइज। अनि म चाहिँ गाइज हाइवे छोडेर भित्री बाटो आएँ होइन, तपाईँलाई बिसनपुरबाट त्यो मान्छेहरूलाई सोधेको। अनि यो चाहिँ थोरै सर्टकट र पिच बाटो पर्छ। अब हाइवेको त पुरै फुटेको छ नि त होइन, अनि त्यही भएर सजिलो हुन्छ भनेर चाहिँ म यता सर्टकट बाटो छिरेको छु बिसनपुरबाट। अब यहाँबाट म 8 किलोमिटरमा बिसनपुर आएँ। अब यहाँबाट माडर छ खोइ कति किलोमिटर सोध्नुपर्छ मान्छेहरूलाई होइन। अनि माडरबाट अब त्यही भित्री बाटो जनकपुर पुगिन्छ। सो आज म चाहिँ एनी how Janakpur पुग्ने प्लानमा छु। अब हेरौँ कहाँसम्म पुगिन्छ, किनभने मेरो 2 दिनको कुदाइ भनेको लास्टै ढिलो भइरहेछ। अस्ति पनि 40-41 किलोमिटर कुदेँ, हिजो पनि त्यही 40 किलोमिटर जति कुदेँ। आज चाहिँ अब कति हुन्छ, जनकपुर चाहिँ पुग्नै पर्छ भन्ने टार्गेट लिएर हिँडेको छु गाइज होइन। सो गर्मी चाहिँ लास्टै छ गाइज है, बिहानको समय गर्मी चाहिँ लास्ट छ, लास्ट गर्मी। अब यही 10-11 बजीसम्म जति पेलिन्छ, अनि त्यहाँबाट एकछिन रेस्ट गर्नुपर्ने हुन्छ होइन। सबैले होइन मोटिभेसन स्वरूप हर हर महादेव लेख्न नभुल्नु होला। हर हर महादेव। Scene guys, scene हेर्नु, सिनारियो, तराईको फाँट होइन, यस्तो हरियाली छ गाइज पुरै। तपाईँलाई धान खेती, धान खेती नै धान खेती छ, भरिएको छ गाइज पुरै। किसानीको ओरिजिनल मेहनत भनेको यहाँ आएपछि हेर्न पाइन्छ क्या, सिरा सप्तरीमा होइन। अनि यसै गरी गाइज होइन, त्यहाँ मन्दिर रहेछ, ढोगिदिनु पर्यो। यसै गरी गाइज म चाहिँ अहिले यो बलान बिहुल गाउँपालिका मलहनिया भन्ने ठाउँमा होइन पुगेको छु। यो चाहिँ मधेस प्रदेश हो, त्यहाँ लेखेको रहेछ, त्यही पढेर भन्दैछु गाइज होइन। अनि अघि चाहिँ म बोधे बर्साइन नगरपालिकामा थिएँ, अहिले चाहिँ यहाँ पुगेँ होइन।
अनि जे होस् अहिले चाहिँ म सप्तरीमै छु। भर्खर दुईवटा जिल्ला मात्र मैले टच गरेको छु होइन। सुनसरी त आफ्नै भइहाल्यो, अनि सप्तरी दुईवटा जिल्ला चाहिँ टच गरेँ। अब मलाई सकभर एकछिनमै म सिराहा जिल्लामा प्रवेश गर्नेछु होइन। अनि एकचोटि चाहिँ गाइज म र मुकेश यहाँ आइसकेको छु यही ठाउँमा होइन। त्यहाँ अगाडि चोक थियो, त्यहाँभित्र सन्तोष मुकेशको साथी होइन, सन्तोष भन्ने साथीको घरमा आएर हामी एक रात बसेको पनि थियौँ। अनि यो ठाउँको भ्लग पनि मेरो छ क्या, दुईवटा बनाएको थिएँ होइन। सो यो ठाउँ पनि पुगेँ। अब अझै अगाडिसम्म चाहिँ हिँडेकै बाटो हो, त्यहाँबाट चाहिँ लाहान छिर्ने बाटो छ। त्योभन्दा अगाडि कटेपछि चाहिँ अनि मेरो लागि फुल्ली नयाँ बाटो हुन्छ, भित्री बाटो हो यो। भित्री बाटोमा हिँड्दैछु नि त अहिले म। आज म जानकी माताको होइन घरमा जनकपुर धाम पुगेँ भने तेस्रो दिन मेरो कम्प्लिट हुन्छ होइन। आशा गर्छु कि म त्यहाँसम्म पुगौँ होइन। श्री रामजीको कृपाले मलाई होइन त्यहाँसम्म पुग्ने आँट आओस्, बल आओस्। एनर्जी पुरै लस छ गाइज। कमेन्टमा हर हर महादेव अवश्य लेख्नु होला है मलाई मोटिभेसन दिनको लागि। फाइनली गाइज म चाहिँ के अरे हो, भगवानपुर,
भगवानपुर जनक चौक, भगवानपुर जनक चौक भनौँ न।
भवानपुर, ए भगवानपुर गाउँपालिका यो जनक चोक भन्ने ठाउँमा आइसकेको छु गाइज है। अब तपाईँलाई यहाँबाट थोरै अगाडि छ, के चोक अरे त्यो अगाडि? भगवान मेन चोकबाट चाहिँ अनि यसरी लाहान छिर्छ। अनि जस यहाँ चाहिँ एकछिन आएर पानी सानी खानको लागि आएको थिएँ। सो यहाँनिर मेरो जीवनजल पानी छ, हेर्न सक्नुहुन्छ है। अनि आउँदै गर्दाखेरि यहाँ भाइहरूले पनि ल हेलो गरिदिउँ भाइहरू।
हेलो गाइस, दाइको सब्सक्राइब गर्यो, दाइलाई भाइरल गर्नुपर्छ।
जस आउने बित्तिकै मेरो यो हेरेर भाइहरूले यसो सपोर्ट स्वरूप चाहिँ सब्सक्राइब गरिदिएको छ, भाइहरूलाई धन्यवाद है। अनि यहाँनिर चाहिँ टक्क चेरीको बोट रहेछ गाइज, एक दुईवटा चाहिँ खानै पर्ने हुन्छ होइन, यो चाहिँ धेरै राम्रो हुन्छ खानको लागि। तर धेरै अग्लो अग्लोमा छ, हाइटै पुग्दैन मेरो त। बन्ठे हुनु पनि घाटा छ। दुई चारवटा चेरी खायो भने पनि अलिकति एनर्जी त आउँछ होइन। अनि यहाँ चाहिँ अङ्कल आन्टीहरूले चाहिँ यो रोटी बनाउँदै हुनुहुन्छ, यो तपाईँहरूकै पसल होइन? ए रोटी बनाउँदै हुनुहुँदो रहेछ। अनि मलाई चाहिँ एक दुईवटा चाहिँ खानको लागि रिक्वेस्ट गर्नुभएको छ। सो अब उहाँहरूको कुरा पनि काट्नै सकिनँ होइन। सबै यहाँ बस्नुभएको दाईहरू सबले एउटा दुइटा खाएर जानु भन्न थाल्नुभयो। अनि म एउटा दुइटा रोटी चाहिँ खान्छु, ठिकै छ। अब खाने खाने पनि बेला भएको छ, एक दुईवटा खाएर चाहिँ जानुपर्ने हुन्छ गाइज होइन। म चाहिँ भित्री बाटोमा छु नि त, टक्क उता बोधे वर्षानी हुँदै अब माडर पुग्छु। 27 किलोमिटर छ अरे यहाँबाट। भनेपछि अहिलेसम्म चाहिँ म कल्याणपुरबाट यहाँ पुग्दा 20 किलोमिटर हिसाब जोड्दा, अब यहाँबाट चाहिँ माडर त पुग्नु पर्दैन, सिराहा त्यहाँ पुग्दा 27 किलोमिटर, अनि त्यहाँबाट जनकपुर चाहिँ फेरि 27 किलोमिटर छ होइन।
सिरा सिरा 27
अनि 27 जना 54 किलोमिटर, 54 भयो होइन, 54 किलोमिटर त सक्छु कि सक्दिनँ थाहा छैन, तर जे होस् आज म दिउँसो रेस्ट पनि गर्दिनँ, कुदेको कुदै गरेर जनकपुर चाहिँ पुग्छु।
सकिहाल्छु म।
जनकपुर पुग्यो भने बरु अनि आनन्दले होइन बरु रेस्ट गरौँला होइन। यस अलराइट गाइज, म चाहिँ अब एकछिन पानी खानको लागि यहाँ आएको थिएँ है। लास्टमा चाहिँ यहाँ खाजा खाइरहेको छु। अब खाजा भन्नु कि खाना भन्नु होइन, अब यति खाएपछि त मलाई खाना खानु पर्दैन होइन, यति भएपछि मलाई इनफ पुग्छ, 2-3 बजीसम्म मजाले पुग्छ होइन। सो यहाँ त्यहाँ अङ्कल आन्टीहरूले जे होस् नास्ता खुवाउनु भएको छ, अप्ठ्यारो पनि लाग्दैछ होइन। के छ पुच्चीहरू? ल म एक्लै खाएँ ल। फाइनली गाइज म चाहिँ बाटोमा हिँड्दा हिँड्दै यहाँ केही साथीहरू मसँग जोडिनु भएको छ। अनि उहाँ ब्रदरले चाहिँ म यसरी बाटोमा जाँदै थिएँ अनि मलाई बोलाउनु भयो। अनि जस उहाँ मिडियाकर्मी साथी होइन, हजुरको नाम भनिदिनु न।
शिवशङ्कर चौधरी।
शिवशङ्कर चौधरी। अनि यो ठाउँको नाम पनि भनिदिनु न।
यो नवराजपुर गाउँपालिका वार्ड नम्बर 3 स्थित जगतपुर चौक हो।
अनि उहाँ चाहिँ न्युज
एबी न्युज 24।
एबी न्युज 24बाट उहाँ हुनुहुन्छ होइन। अनि उहाँहरूले चाहिँ हल्का मेरो इन्टरभ्यू लिनुभएको छ। अनि यो च्यानलमा चाहिँ हजुरहरूले पनि हेरेर यसो थाहा पाउनुहुनेछ र उहाँलाई पनि सपोर्ट गर्नुहोला र प्लस मलाई पनि सपोर्ट गर्नुहोला। अनि यति साथीहरूले हेल्प गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद है। अनि तपाईँलाई स्पेसली एकदम धन्यवाद, बोलाइदिनु भयो। ल जस एकचोटि सबैले भनिदिनुहोस् हर हर महादेव,
ल हस्।
हर हर महादेव, जय श्री राम।
जय श्री राम। ल गाइज अहिले चाहिँ हामी बरियारपट्टि ठाउँ पुगिसकेको छु। यी कुन नगरपालिका कि गाउँपालिका छी है? न बरियारैपट्टि छी। सो बरियारपट्टि मेन बजारमा हामी आइसकेको छौँ, यता पछाडिपट्टि छ है। अनि यहाँ आउँदै गर्दाखेरि चाहिँ अहिले एकजना साथी होइन, लगभग 3-4 किलोमिटरदेखि मसँगै हुनुहुन्छ।
अब
आहाँके नाम बोल त?
राजकुमार मुखिया, कुमार मुखिया।
राज ओके। त भाइ आउँदै हुनुहुन्थ्यो उताबाट। अनि रुक न एकछिन, सँगै जेबै।
ले दाजु जाइ छियै। अच्छा बस भऽ गेलै हमर।
सँगै जेबै। ल अनि यहाँ चाहिँ फेरि एकजना पत्रकार साथी भेट्नुभएको छ। सरको नाम भनिदिनु न हल्का।
मेरो नाम नरेश कुमार यादव, म हुलाकी टुडे एचडी अनलाइन खबरको रिपोर्टर हो सिराहाको।
ए हजुर। ए अनि यस उहाँले चाहिँ मेरो यसो सर्ट भिडियो बनाउनु भएको छ लाउनको लागि, अनि जो सपोर्ट गर्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद होइन। भोलेनाथसँग तपाईँको लागि पनि प्रार्थना गर्नेछु।
हुन्छ हुन्छ, ल ल।
ल राम्ररी बस्नु होला है। ल दुईजना पत्रकार साथीहरू भेट्नुभयो होइन, भिडियो बनाइदिनु भएको छ। अब त्यो भिडियोहरू उहाँले हाल्नुभयो भने यसो अलिकति भिडियोहरू धेरै धेरै माझमा पुग्नेछ, अनि त्यहाँबाट होइन मलाई एउटा सपोर्ट मिल्नेछ। अनि उता हाम्रो एकजना साथी अघि मसँग गफ गर्दै गर्दै आउनुभएको थियो। हेलो, उहाँले मलाई यो चिसो चिसो खुवाउनु भयो यहाँ पर चोकमा। अनि उहाँ साथीले चाहिँ मलाई हल्का होइन बाटोमा अहिले आउँदाखेरि चिया पनि के अरे चिसो खुवाउनु भयो, धन्यवाद धेरै। अनि भोलेनाथसँगै अहुँके लिए हम प्रार्थना करबे कि अहुँके बढ़िया हेतै। अनि अहिले आउँदा आउँदै बिचरा उहाँलाई चाहिँ होइन एउटा बाइकसँग चाहिँ सानो एक्सिडेन्ट भएछ, धेरै ठुलो चाहिँ होइन, सानो भयो, भगवान् कृपाले जस केही पनि भएन। अनि सँगैसँगै हामी आयौँ होइन। अब उहाँको लागि पनि म प्रे गर्छु भगवान्सँग, र प्लस उहाँ आफ्नो व्यवसायले यहाँ आउनुभएको छ के के किन्नको लागि, अनि फेरि उहाँ फर्किनुहुन्छ। अनि यहाँसम्म चाहिँ मलाई साथी पनि यसो बाटो पनि देखाउनु भयो। अब म यहाँदेखि चाहिँ छुट्टिन्छु, उहाँ चाहिँ यहीँसम्म बस्नुहुन्छ। ले जाइ छियै त, बढ़िया से बैठा। ऊ हमर च्यानल देखिए अनि कमेन्ट करिए कि हम ओते भेट्ने छलिए आदमी फलानु ओते भेट्ने वाला छिए कहि के कमेन्ट करिए, तब हम चिन जेबै। ल लियो त जाइ छियै, जय श्री राम। गाइस म अहिलेसम्म पनि म कतै बसेको छुइनँ है, गर्मी लास्टै छ। अन्त यो गर्मीमा अहिले त्यहाँ चिसो खानको लागि रोकेको थिएँ नि त एकछिन, त्यो रोकेको बेला चाहिँ हेरेको गर्मी लास्टै छ। अब कुद्दाखेरि चाहिँ अलिअलि चिसोले गर्दा थाहा पाइरहेको छुइनँ, रोकेको बेला चाहिँ थाहा भयो कि गर्मी धेरै छ। तर पनि सिराहासम्म चाहिँ पुगौँ भन्ने, सिराहा बजार त्यहाँसम्म पुगौँ भन्ने टार्गेट राखेको कारणले चाहिँ म अहिले गइरहेको छु। हेरौँ कहाँसम्म पुग्छु। एकछिन त्यहाँ पुगेर चाहिँ बरु एकछिन रेस्ट गर्छु, अनि त्यहाँबाट चाहिँ जनकपुर सिधै। एकदम धेरै भइसक्यो क्या, यो राख्ने नै ठाउँ छैन।
ल अगाडि गएर खाना कि दाइ।
यहाँ हाल्नु, यहाँ यता यसमा हालिदिनु यसमा।
क्यामेरा हो त्यो राख्ने के पानी बोतल पनि त्यो राख्नुपर्छ नि त।
ल ल गाइज, यो चाहिँ अब यस्तो छ है।
दाइ
अब म चाहिँ सिधै सिराहा जाँदैछु। यहाँ गोल बजार यता जाने हो, अनि यता चाहिँ लगडी गडियानी भन्ने ठाउँ हो। अब म चाहिँ सिधा, अब मलाई त्यो 35 किलोमिटर छ जनकपुर पुग्न गाइज होइन। जनकपुर चाहिँ हजुर
अनि म होइन दाइ अनि गएपछि होइन मेरो भगवान्सँग दुवा लगाइदिनु। अनि विदेशबाट होइन फर्क्यौँ हामी होइन, तपाईँले सहयोग गर्यो होइन, म भक्त छु क्या भोलेनाथको सच्चा भक्त।
अँ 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 अँ
अनि उता गएर तपाईँ मेरो साथी के मेरो आमा खुस हुनु पऱ्यो, मलाई दुवा होइन मेरो आमा बुवालाई।
हुन्छ हुन्छ हुन्छ, म सबैको लागि प्रार्थना गर्छु। तपाईँहरूको नाम भनिदिनु ल।
पारस कुमार यादव रजैको नाम हो, अनि म रजै हो, एउटै छोरा बाबुको म
अँ अँ यो ठाउँ
मेरो नाम हो बैजनाथ कुमार यादव, घर सिराहा, सिराहा जिल्ला, वार्ड नम्बर 9, रोहित,
उता भाइ
रोहित यादव।
ए ल।
ल दाइ
अनि म चाहिँ अहिले आउँदै थिएँ होइन गाइज। अनि यो चाहिँ सिराहा नगरपालिका, अब सिराहा जस सिराहा जिल्लाको सदरमुकाम भनेको सिराहा बजार होइन।
22 नम्बर वार्ड, 19 नम्बर वार्ड
अनि सिराहा चाहिँ अब हामी सिराहा नगरपालिकामा छिरिसकेको रहेछौँ।
10 मिनट लाग्छ।
यो चाहिँ 19 नम्बर वडा पर्दो रहेछ, सनैठा भन्ने ठाउँ। अनि म आउँदै थिएँ, अनि यहाँ ब्रदरहरूले चाहिँ मलाई रोकिवरी होइन चिसो चिसो खुवाउनु भएको छ। अनि जस उहाँले मलाई केही रकम पनि दिनुभएको छ, एकदमै म धन्यवाद भन्न चाहन्छु।
त्यो छैन
र प्लस तपाईँहरूसँग पनि म भोलेनाथसँग तपाईँको लागि पनि म प्रार्थना गर्नेछु होइन।
अरू हुन्थ्यो होइन, म भोलेनाथलाई मात्रै मानिरहेको, फेरि अरू म कसैको
होइन त्यसो भन्नु हुँदैन।
त्यस्तो भन्नु पर्दैन, सबै सबै छ, 156
हाम्रो 33 कोटी देवी देवता छ कि हिन्दूको।
छ 156
देवता छ सबै
भगवान्ले यस्तो छ क्या, भगवान्ले समय अनुसार होइन, यहाँ सुन्नु नि, समय र अवस्था अनुसार रूप फेरेको मात्रै हो।
मन छ नि यहाँ यहाँ यहाँ।
हो,
जस्तो सरस्वती माता किन आउनुभयो भने विद्याको लागि।
हजुर सही हो,
सबै
दुर्गा माताले के गर्नुभयो, महिषासुरको वध गर्नुभयो, उसलाई अन्त्य गर्न कसैले नसक्ने भएपछि दुर्गा माता।
परीक्षा लिएर
विष्णु भगवान्को अनेक अलग रूप छ, ब्रह्माजीको अनेक, सबैको अनेक अलग अलग छ। त्यही भएर भगवान् सबै एउटै हो, अब मान्नु नमान्नु होइन, अब
सबैले मान्नुपर्छ, सबैको मान्नुपर्छ।
म एउटालाई मानेको छु महादेवको।
ल नमस्ते है, ल म हिँडिहाल्छु है।
सबैलाई मान्नुपर्छ। हुन्छ हुन्छ, ल ल सबैले एकचोटि भनिदिनु हर हर महादेव।
जय भोलेनाथ।
ल फाइनली गाइज, अहिले चाहिँ म सिराहा बजारमा आइसकेको छु होइन। अनि अघि पनि मैले भनेको थिएँ नि, मेरो साइकलको है हल्का यो टाइट भइरहेको थियो, एकदम सर्दैन थियो नि, प्लस ब्रेक पनि कहीँ कहीँ कराइरहेको थियो होइन। सो फाइनली मैले यहाँ दाइको पसलमा आएर बनाएँ। अनि दाइले चाहिँ मैले आएर यहाँ साइकल बनाएँ, उल्टै पैसा पनि दिनु पर्थ्यो, उहाँले चाहिँ उल्टै मलाई यहाँ चिसोहरू पानीहरू ल्याएर खुवाउँदै हुनुहुन्छ होइन। अब दाइहरूलाई धन्यवाद भन्न चाहन्छु। अनि तपाईँहरूको लागि पनि भोलेनाथसँग होइन केदारनाथ गएर प्रार्थना गर्छु, बुझ्नुभयो? ल गाइज, अब यहाँ आएको थिएँ साइकल बनाउन, अनि उल्टै यहाँ दाइहरूले मलाई खुवाउँदै हुनुहुन्छ, के भन्नु होइन। अनि चाहिँ सिराहा बजार हो। अब म एकछिन यहाँ रेस्ट गर्छु, अनि त्यसपछि चाहिँ यहीँबाट बाटो छ सिधै सिधै लाग्नुपर्छ जनकपुर। अब यहाँबाट कति 30 किलोमिटर होइन जनकपुर, 30 किलोमिटर छ।